नेपाली सिनेमा इन्डस्ट्री अहिलेको समय एकदमै बवाल स्टेजमा छ, किनकि खतरा खतरा सिनेमाहरू बनिरहेका छन्, सिनेमाहरूको टिजर ट्रेलरहरू आइरहेका छन्। यही मध्ये आज भर्खरै पिताम्बर सिनेमाको टिजर आएको छ। 2 मिनटको यो पिताम्बर फिल्मको टिजर हेर्दाखेरि हामीलाई यस्तो मजा आउँछ। फिल्ममा एकदमै मारकाट छ, एक्सन एक्सनले भरिपूर्ण यो सिनेमाको टिजर हेर्दै छुट्टै किसिमको भाइब्स आउँछ। कहिले यो फिल्म लाग्छ र हलमा हेरौँ, पुरा दर्शकहरूको भिडभाडमा एउटा छुट्टै किसिमको मजा ल्याउँ जस्तो फिल हुन्छ यो फिल्मको टिजर हेर्दाखेरि, किनकि यो फिल्म प्रदीप खड्काको फिल्म हो, आउँदै गरेको प्रदीप खड्काको फिल्म हो। र यो फिल्ममा प्रदीप खड्का सँगसँगै दयाङ राई र सौगात मल्ल पनि छन् र पहिलोपल्ट प्रदीप खड्का, दयाङ राई र सौगात मल्ल सँगै एकसाथ देखिएका छन् र फिल्ममा एक्सन एक्सन भरिपूर्ण छ। यो फिल्म दर्शकहरूले एकदमै पर्खिरहेको फिल्महरूमध्येको एक हो, किनकि यो फिल्म नेपाली सिनेमा इन्डस्ट्रीमा एकदमै सम्भावना बोकेको महिला निर्देशक कृषा चौलागाईले निर्देशन गरेको फिल्म हो। त्यस्तै गरी यो फिल्मको 2 मिनटको टिजरमा हामीले विभिन्न चिजहरू देख्छौँ। प्रदीप खड्का भर्सेस सौगात मल्लको एक्सन देख्छौँ। त्यस्तै गरी फिल्ममा प्रदीप खड्का, सौगात मल्ल, दयाङ राई सँगसँगै दिव्यदेव, अनुविक्रम साई, सुरक्षा पन्त, सुपुष्पा भट्ट, प्रमोद अग्रहरी, दिव्या राईमाझी, रविन्द्र झा र गौरव विष्ट जस्ता कलाकारलाई हामीले फिल्मको टिजरमा देख्छौँ। तर यी टिजरमा देखेका भन्दा पनि धेरै कलाकारहरू यो फिल्ममा छन्। अहिलेको समयमा हामी सबैजनाले साउथ इन्डियन सिनेमाहरू एकदमै रुचाउँछौँ, मारकाट, धुम धडाका, एकदमै त्यस्तै खालको भाइब्स बोकेको सिनेमा छ यो। यो फिल्मको सिनेमाटोग्राफीको कुरा गर्नु पर्दाखेरि यस्तो मजा आउँछ नि, फिल्मको केही केही दृश्यहरूले यस्तो हामीलाई आङ सिरिङ्गै किसिमको भाइब्स ल्याउँछ क्या, किनकि हुन्छ नि ट्रक कुदिरहेछ, बम पड्किरहेछ, एक्कासी हेलिकप्टर उडिरहेछ, प्रदीप खड्काको डायलग सँगसँगै सौगात मल्लको डायलग, त्यो डायलगहरूले पनि हामीलाई एकदमै बाँधेर राख्छ र हामी सबैजनालाई एकदमै उत्सुक बनाएको छ यो फिल्मको टिजरले। कति बेला फिल्म आउँछ र फिल्म हेर्न जाउँ र हलमा छुट्टै किसिमको माहौल बनाऊ भन्ने अवस्थाको सिर्जना गरेको छ यो फिल्मको टिजर हेर्दै। यो फिल्मको निर्देशक कृषा चौलागाईको पनि एकदमै धेरै तारिफ भइरहेको छ। यो किसिमको मेकिङको सिनेमा धेरै पछि दर्शकहरूले हेर्न पाउने अपेक्षाका साथ सबैजनालाई यो फिल्मबाट एकदमै धेरै आश छ र यो सबैजनाको आश बोकेको एकदमै ठुलो सम्भावना बोकेको यो सिनेमा चैत 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ। र यो पिताम्बर भन्ने सिनेमामा कलाकारको मेला लागेको छ भन्दा फरक नपर्ला, सम्पूर्ण हामी सबैजनालाई मनपर्ने कलाकारै कलाकार भरिएको सिनेमा हो यो। सबै कलाकारको एकदमै उत्कृष्ट काम देखिएको छ टिजर हेर्दाखेरि र कति बेला फिल्म लाग्छ र हलमा दर्शकहरूको माझमा यो फिल्म हेर्नको लागि सम्पूर्ण दर्शकहरू उत्साहका साथ बसेका छन् र यो सिनेमाको टिजर हेरिसकिसकेपछि एउटा छुट्टै किसिमको हाइप क्रिएट भएको छ। आशा गरौँ फिल्मको ट्रेलर पनि योभन्दा सशक्त आओस् र फिल्म हेर्दाखेरि हामी सबैजनालाई फुल अन इन्टरटेनमेन्ट होस् र यो सिनेमाले सम्पूर्ण दर्शकहरूमा छुट्टै किसिमको क्रेज खडा गरोस्। र यस्तै यस्तै फिल्म सम्बन्धी न्युजको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।